स्थानीय जनप्रतिनिधि आएपछि स्थानीयवासीमा खुसी छाएको छ। स्थानीय सरकार आएपछि विकास निर्माणको कार्यले तीव्रता पाएपछि स्थानीयवासीमा खुसी छाएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा माटो पटान, ग्राभेल, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, शिक्षा, कृषि लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका छन्। पहिले पहिले हिलोमा हिँड्नुपर्ने बाध्यता थियो, अहिले पूरा भएको छ, स्थानीय विनोद यादवले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, यादवले भन्नुभयो।
पुरैना गाविस वार्ड नम्बर 21। पहिले यो बाटो नराम्रो थियो, हिलो हुन्थ्यो, त्यो ग्राभेल थियो, तर वडा अध्यक्ष आइसकेपछि यो बाटो राम्रो बनाइदिनु भएछ, बहुत राम्रो काम गर्नुभएछ वडा अध्यक्षले।
सानो सानो बाटो र साँगुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीयवासीहरूको मन जित्न सफल भएको स्थानीय अब्दुल मजिदले भन्नुभयो। स्थानीय स्तरको बाटो साँगुरो हुनु र हिलोले हिँडडुल गर्न समस्या भएको हुनाले ग्राभेल हालेर भए पनि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय मजिदको भनाइ छ।
ज़्यादा चला रहा है इमा आदमी नहीं आवत जात रहा है का पत्ता। और के बाद जब नगर पालिका बजट भेजी, के बाद मैं आई बना। लोग का बोली है उनका अच्छा अच्छा सड़क मिल गया।
हाँ।
का बोली है?
पहले कैसे चलत रहे?
पहले बहुत चाला रहत रहा।
पहले तो बहुत चला रहा।
स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरू भन्छन्। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूको भनाइ छ। विगत झैँ अहिले दुःख खेप्न नपरेको स्थानीय सतीश कुमार सुनारले भन्नुभयो। स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, उहाँले भन्नुभयो। वर्षौं पुरानो रहेको मन्दिरलाई पनि स्थानीय निकायले सहयोग प्रदान गरी उत्कृष्ट काम गरेको उहाँको धारणा छ।
ओडाले आर्थिक लगानी 4 लाख गरेछन्। अरू हामी नपुगे भने त यता टोल टोल छिमेकीसँग चन्दा सन्दा गरेर बनाउँला सर।
कस्तो किसिमको बनाउने भनेको जीर्ण देखिरहेको छ, कसो बनाउने भने?
यो पुरै नयाँ बनाउने सर, भच्काएर नयाँ बनाउने हो।
4 लाखमा के के बनाउनुहुन्छ?
अब 4 लाखमा जे हुन्छ पहिला बाउन्ड्री गरौँ, त्यसपछि बाउन्ड्री पछि मन्दिर निर्माण गरौँ।
अब 4 लाखमा गरेपछि अनि त्यसपछि होइन कर्मगत गरेपछि फेरि आफ्नो।
वर्षौंदेखि जीर्ण रहेको मन्दिरलाई स्थानीय निकायले निर्माण गर्ने बजेट विनियोजन गरेपछि स्थानीयवासी खुसी भएका छन्, स्थानीय सुनारले भन्नुभयो। सुरुमा सानो लगानीबाट थालनी गरेको मन्दिरको सुरुवात बाउन्ड्री वाल घेरेर शुभारम्भ गरिने स्थानीयको योजना रहेको सुनारले भन्नुभयो। स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 21 का महिला सदस्य नन्कै खाँले भन्नुभयो। हामीहरूको टिमले स्थानीयवासीहरू सन्तुष्ट रहेको खाँले भन्नुभयो।
इस सड़क के लिए, नाली के लिए अध्यक्ष जी हमारे दीहिन है जुम्मा की सड़क बना दो, नाली बना दो, देखभाल करो। हम सब मिलके पांचों मिलके काम करा जाता है। अच्छा से हमारे अध्यक्ष जी अच्छा से देखभाल हर चीज़ हमसे पूरा टीम मिलके काम करा जाता है। और जनता हजूर कहूँ तनको जैसे बजट डालेगा 5 लाख, 2 हाथ 4 हाथ नाली छूट गा तो जनता वही में कहूँ कहूँ वो करेला था गुना सौ वो का हमसे सुझाव में लगे हैं कि सुझावा जी ये सब बिगड़ा न रहा दिया जी, हम सब अपने जले हमार सबके वो है तले हमसे सब बना दिया जी, अपन वार्ड पूरा बना दिया जी, सफा सुंदर बना दिया जी। जितने सफा सुंदर बना दे उतने हमारे सबके नाम हुई, उतने हमारे सबके आदमी बतवाई है, जनता हमारे बतवाई हजूर।
जनता संतुष्ट है आपका काम देख के?
हाँ हजूर कहे नहीं संतु हम चाहे अरबरी में हर जगह झटाझट पैसा डाल के खड़ंजे लगा दिन कि जनता हमारे ऊँचे चले चाहलम न चले तो जनता हमारे काहे ना खुशी रही।
स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। जनताको साथ सहयोगले नै ओडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँले भन्नुभयो। हाम्रो टिमको योगदान र जनताको साथले ओडालाई नमुना बनाएर देखाउने योजना रहेको महिला सदस्य खाँले भन्नुभयो। ओडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष रञ्जित खाँ भन्नुहुन्छ। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिएको वडा अध्यक्ष खाँले भन्नुभयो।
पास गरेको योजना जुन गाउँ भेलाबाट भयो, सो सम्बन्धमा चाहिँ बलदेव नगरमा नाली निर्माण, एउटा बलदेव नगरमा माटो पटान गराइबिल, बलदेव नगरमा चाहिँ फेरि माटो पटान गराइबिल एउटा भयो। अनि बिरतामा सहजराम वर्माको घरदेखि गाउँमा जाने बाटो गराइबिल माटो पटान र एउटा नाली निर्माणको पनि काम भएछ त्यहाँ बिर्तैमा। अरू चाहिँ तेलियनपुरमा चाहिँ हाम्रो चाहिँ गेटको निर्माण, प्रतीक्षालय, अरू चाहिँ चौकीमा चाहिँ भान्साघरको लागि पैसा छुट्याएर दिएछौँ बनाउनलाई। फेरि यसपालि पनि पैसा हालेछौँ भान्साको लागि उहाँ सम्बन्धमा। अरू चाहिँ पुरैनामा नाली निर्माण पुरा सोनाराम टोलदेखि स्कुलसम्म जाने बाटोमा गरेछौँ। अरू चाहिँ दुईवटा गाउँभित्र दुईवटा बाटोहरू गराइबिल गरेछौँ। अरू चाहिँ एक ठाउँमा इँटाको सोलिङ, एक ठाउँमा इँटाको सोलिङ, भगवान टोलमा पनि ग्राभेल माटोको पटान र इँटाको सोलिङ। अरू यहाँ वडा कार्यालय अगाडि ग्राभेल माटो पटान, चमारन टोलमा माटो पटान ग्राभेल। चिहान जुन छ हिन्दूहरूको चिहानमा तारबार, मुस्लिमको चिहानमा तारबार। यसपालि पनि तारबार हिन्दूको चिहान एउटा बाँकी थियो, त्यो गरे एउटा सोचेछु, पैसा पनि छुट्याइदिएछु। अरू चाहिँ पुरैनामा पनि एउटा दुईवटा चिहान छ, त्यसमा पनि तारबार र बत्तीको उज्यालोको पनि व्यवस्था गरेछौँ। यसपालि पनि कार्पेटको लागि पैसा छुट्याएछौँ। अरू जति मदरसा छन् सबै ठाउँ ठाउँमा जति छुट्याएछौँ त्यो किताबैमा छ। जुन उनीहरूले माग गरेछन् त्यो हामी चाहिँ सबै ठाउँमा दिएछौँ।
स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेको उहाँले भन्नुभयो। शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले भन्नुभयो। ज्येष्ठ नागरिकहरूका लागि वडाले वार्षिक सम्मान गरिने गरेको वडा अध्यक्ष खाँले भन्नुभयो। वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिएको उहाँले धारणा राख्नुभयो। वडा नम्बर 21 मा कुल 6298 जनसङ्ख्या रहेका छन्, जसमा महिला 3095 र पुरुष 3179 रहेको वडा कार्यालयले जनाएको छ। वडा नम्बर 21 मा 1440 घरधुरी रहेको छ।